युट्युब च्यानल भिजिटर तिलक सिलवाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म यस च्यानलको तर्फबाट हार्दिक स्वागत गर्दछु। यहाँहरूले च्यानललाई माया गर्नुभएको छ, माया गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर च्यानललाई ग्रो गर्न चाहिँ सपोर्ट गर्नुहोला। मैले आज तपाईँहरूलाई यो पोखराको लेक साइड बजार मैले तपाईँहरूलाई अवलोकन गराउँदैछु है। यो बजार चाहिँ यो पर्यटनको चाहिँ पुरै हब हो है। पोखराको सबभन्दा ठुलो पर्यटकीय स्थान भनेकै यही हो। मैले तपाईँहरूलाई यो मुख्य बजारमा लगेर आज देखाउने मेरो चाहिँ इच्छा रहेकोले मैले तपाईँहरूलाई यसतर्फ म लगिरहेको छु। च्यानललाई हेर्नुहोला। ल हेर्नुहोस् है, अब यो पुरै चाहिँ अब यो वसुन्धरा पार्कबाट सुरु भयो, वसुन्धरा पार्कबाट सुरु भयो है। वसुन्धरा पार्कबाट सुरु भएर अब यो म अगाडि बढ्दैछु, तपाईँहरूलाई देखाइराखेको छु होइन, देखाइराखेको छु। हेर्नुहोस् है, ल हेर्नुहोस् सबै बजार मैले चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। अगाडि अगाडि बढ्दैछु म, तपाईँहरूलाई देखाउँदैछु। देख्नु भएको छ नि, पुरै टुरिस्ट सामानहरू, टुरिस्टहरूले आएर सामान किन्ने ठाउँ हो यो। हेर्नुहोस् है, टुरिस्टहरूले आएर सामान किन्ने ठाउँ। यो वसुन्धरा पार्कभन्दा माथि ठ्याक्कै चाहिँ माथिको बजार थियो। अब यहाँबाट चाहिँ तपाईँको यो गौरीघाट चाहिँ पुगिन्छ। गौरीघाट पनि नजिकै छ है, गौरीघाट पनि नजिकै छ। तपाईँहरूलाई आज मैले अब पुरै बजार त मैले एउटा भिडियोमा समेट्न सक्दिनँ है। अब तिन चारवटा भिडियोमा मैले तपाईँहरूलाई यो बजार चाहिँ समेटेर देखाउँछु। आजको चाहिँ भ्लग चाहिँ मेरो यही वसुन्धरा पार्कदेखि गौरीघाटसम्म हुन्छ होला है। ल हेर्नुहोस्, ठुल्ठुला होटलहरू छन्, हेर्नुहोस् है। अब यो पुरै टुरिस्टहरूको लागि यो सामानहरू। अब यता वसुन्धरा पार्क छँदैछ, देख्नुभयो है, यता वसुन्धरा पार्क छँदैछ। हेर्नुहोस् है, मैले देखाइरहेको छु तपाईँहरूलाई। आज जहाँसम्मको भिडियो बन्छ, भ्लग बन्छ, त्यहाँसम्म म देखाउँछु। अर्को दिन तपाईँहरूलाई योभन्दा अगाडिको बजार देखाउँछु म है। तपाईँहरूलाई योभन्दा अगाडिको बजार देखाउँछु। ल हेर्नुहोस्, देख्नु भएको छ नि कति मजाको यो। अब यो त अब यो संसारमै नाम चलेको लेक साइड हो। अब यो लेक साइड नआइकन कुनै पनि टुरिस्ट चाहिँ नेपाल आएको अनुभूति नै गर्दैन। यहाँ फेवातालको आकर्षणले गर्दाखेरि यो लेक साइडको बजार चाहिँ महत्त्वपूर्ण बनेको छ। यो फेवातालकै आकर्षण। हेर्नुहोस्, ए कति ठुल्ठुला होटलहरू छन्, पसलहरू। ल हेर्नुहोस्, टुरिज्म। अब अहिले बर्खा समय भएको हुनाले अलि टुरिस्टहरूको चलपल छैन। बर्खाको समयमा टुरिस्टको चाहिँ चलपल छैन, त्यही भएर नभए चाहिँ टुरिस्टहरू चाहिँ यहाँ तपाईँको जताततै हिँडेका देखिन्थे है, भिडभाड देखिन्थ्यो। ल हेर्नुहोस्, अब यी सबै होटल चाइनिज होटलहरू होइन पनि लेखिएको छ, चाइनिज अक्षरले लेखेको छ होइन। देख्नुभयो नि।
म अब चाहिँ रत्न मन्दिरनेर आइरहेको छु। यहाँ रत्न मन्दिर पहिले राजा आएर बस्ने, पोखरामा आउँदा राजा चाहिँ आएर यहाँ बास बसेर अब आफ्नो हुन्छ नि काम गर्दै जाँदाखेरि टेन्सन पनि हुनसक्छ, अनि पोखरा आएर फ्रेस भएर जाने चाहिँ यो रत्न मन्दिर भन्छ यसलाई है। त्यहाँभित्र चाहिँ भवन छ, त्यहाँभित्र भवन छ। अहिले अब नेपाल ट्रस्टको कार्यालय बनाएका छन् है। हेर्नुहोस् है, के हेर्नुहोस्, देख्नुभएको छ नि, मैले तपाईँहरूलाई देखाइरहेको छु है, तपाईँहरूलाई म देखाइरहेको छु। अब यताको सिन पनि मैले देखाइरहेको छु। म हिँडिराखेको छु, तपाईँहरूलाई देखाइराखेको छु। हेर्नुहोस् है, अब यो धेरै महत्त्वपूर्ण बजार छ गाइज है, धेरै महत्त्वपूर्ण बजार छ। हेर्नुहोस् है, ए ल हेर्नु, अब रोड पनि कति राम्रो छ नि, लेक साइडको रोडहरू राम्रो छ है। अब म गौरीघाट आउन लागेँ, यसलाई गौरीघाट भन्छन् है गाइस। हेर्नुहोस् है, अब आजलाई चाहिँ अब छोटो छोटो, यहाँभन्दा धेरै लामो भिडियो बन्दैन। तपाईँहरूलाई अर्को दिन यहाँबाट बाँकी भाग म देखाउँछु है। यसैलाई म लेक साइड पार्ट 1, पार्ट 2, पार्ट 3 भनेर तपाईँहरूलाई देखाउँछु सबै। तपाईँहरू चाहिँ नआउँदा पनि यहाँ के छ भन्ने कुरो ल हेर्नुहोस्, ताल यहाँबाट देखिन्छ है, देख्नुभयो, लेक साइडको ताल हो ए फेवा ताल। यसैको नामबाट चाहिँ यो फेवा लेक साइड चाहिँ मा टुरिस्टहरू आउँछन्। अब लेक साइड नहुन्थ्यो, यो फेवा लेक नहुन्थ्यो भने यहाँ यी चाहिँ होटलहरू, यी व्यापार व्यवसायहरू कहाँ चल्थ्यो र? हेर्नुहोस् है, हेर्नुहोस्, म तपाईँहरूलाई देखाइराखेको छु है। हेर्नुहोस्, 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 म जति सक्दो तपाईँहरूलाई अहिले लामै बनाएर देखाउन चाहन्छु। यता फेवाताल पनि हेर्नुहोस् है, हेर्नुहोस् है, आइरहेछन्। देख्नु भएको छ नि होटलहरूलाई हेर्नुहोस्, कति ठुल्ठुला होटलहरू छन्। तपाईँहरू नआउँदा पनि देखे जस्तो बनाइदिन्छु क्या मैले, बुझ्नु, नआउँदा पनि मैले देखे जस्तो बनाइदिन्छु। हेर्नुहोस्, ल हेर्नु हनुमानजीको मूर्ति, ए ल हेर्नु बोटहरू भए, त्यहाँ मन्दिर छ। ल हेर्नु हनुमानजीको मूर्ति देख्नुभयो। अब यो होटलहरू हुन् है, ठुला ठुला होटलहरू छन्। ओ ल हेर्नुहोस् बाटो कति, बाटो पनि राम्रो छ होइन। लेक साइडमा आउँ आउँ जस्तो लाग्छ नि त। लेक साइडमा एकचोटि चाहिँ आउनै पर्ने। अब यो लेक साइडमा तपाईँको क्रिसमसमा ह्याप्पी न्यु इयर, अङ्ग्रेजी न्यु इयर अनि नेपाली न्यु इयरमा नि रमाइलो हुन्छ है। अनि यहाँ स्ट्रिट फेस्टिभल लाग्छ समय समयमा, ह्याप्पी न्यु इयरको बेलामा स्ट्रिट फेस्टिभल लाग्छ है। अब यो स्ट्रिट फेस्टिभलको बेलामा धेरै रमाइलो हुन्छ। ल हेर्नुहोस्, अब यो पुरा बोटिङ गर्न जाने यहाँबाट चाहिँ ल हेर्नुहोस् है। अब यो हेर्नुहोस् है, होटलहरू भए है। म ट्याक्क चाहिँ तपाईँको अब यो यो गौरीघाट होइन, म आइपुगेँ म, हेर्नुहोस् है, गौरीघाटमा म आइपुगेँ। हेर्नु ल हेर्नुहोस्, म पछाडि फर्केर पनि देखाएको छु, देख्नु भएको छ होइन, देख्नु भएको छ नि। तपाईँहरूलाई यहीँ आए जस्तै बनाइदिन्छु क्या मैले, यहीँ पोखरै यहीँ लेक साइडै डुले जस्तो मैले चाहिँ बनाइदिन्छु है। हेर्नुहोस्, अब यो रत्न मन्दिरको गेट ठ्याक्कै आयो है, रत्न मन्दिरको गेट आयो है। अब आजको भिडियो लगभग अब यति नै हुन्छ होला। हेर्नुहोस् है, म हिँडिराखेको छु, तपाईँहरूलाई देखाइराखेको छु है, म हिँडिराखेको छु, तपाईँहरूलाई देखाइराखेको छु। ल हेर्नुहोस्, म घुमेरै देखाउँछु म तपाईँहरूलाई है। ल म हिँड्दै तपाईँहरूलाई देखाउँदै गरेको छु। देख्नु भएको छ नि त, यहाँसम्म आयो। हेर्नुहोस्, मैले अस्ति नै हल्लन चोकको चाहिँ भिडियो बनाएको थिएँ होइन। मैले अब आजलाई यही अब यो गौरीघाट भन्नेमा आइरहेको छु होइन। यो गौरीघाट हो है, यो हेर्नुहोस्, यो गौरीघाट भन्छ है। अब यहाँ चाहिँ तपाईँको सायद यहाँबाट थोरै अगाडि बढेर यो के अरे यो तालबराई मन्दिर चोकसम्म नै चाहिँ हामी पुग्न सकिन्छ कि जस्तो लाग्छ तालबराई चोकमा है। तालबराई चोकसम्मको मैले तपाईँहरूलाई भिडियो देखाउँछु। तालबराई चोक चाहिँ भएपछि अर्को एउटा भिडियोले पुरै बजार लगभग समेटिन्छ होला है। अर्कोचोटि मैले यो तालबराई चोकबाट हल्लन चोकसम्मको तपाईँहरूलाई भिडियो मैले बनाएर देखाउँछु है। हेर्नुहोस् है, कति सुन्दर बजार छ है। अहिले टुरिस्टको चाहिँ अलि कमी छ, बर्खाको मौसम भयो है। अब यतातिर रत्न मन्दिर भइहाल्यो, हेर्नुहोस् है, रत्न मन्दिर हो, हेर्नुहोस् है। ए देख्नु भएको छ नि, छर्लङ्गै भएको नि त। तपाईँहरू यहाँ आए जस्तै बनाइदिन्छु मैले है। मैले सबै चाहिँ तपाईँहरूलाई देखाएर यो गौरीघाट नेरको चाहिँ यो बजार हो है। अब हामी यो तालबराई चोकमा आइपुग्न थालेका छौँ। अब यो घुम्ती घुमेपछि तालबराई चोक आउँछ है। म पछाडि फर्केर पनि देखाउँछु तपाईँहरूलाई, छर्लङ्गै बनाइदिन्छु म। होइन, टुरिस्टहरू हिँडेका छन्, टुरिस्टहरू कोही आन्तरिक हिँडेका छन्, कोही बाह्य। टुरिस्टहरूको अलि अब विदेशीहरू अलिक कम छ। यो सिजन पनि होइन नि त, यो सिजन होइन है, यो सिजन होइन, त्यही भएर चाहिँ अहिले कम्ती आएका छन्। देख्नु, पसलहरू अलिकति चालु अवस्था देखिँदैनन्। सायद अब उहाँहरूले भदौ असौज लगाएपछि चाहिँ राम्रो व्यापार हुन्छ यहाँ, टुरिस्टहरू आउँछन्।
अब विदेशी टुरिस्टहरू आउँछन्। अब हो यो त्यो पिपलको बुट्टासम्म म तपाईँहरूलाई देखाउँछु है। हेर्नुहोस् है, देख्नुभयो। अब यता त्यो रत्न मन्दिरको चाहिँ भवन भयो है। ब्याङ्कहरू पनि यहीँ छन् है, पसलहरू छन्। अब यतिका पसल चल्नुपर्छ, टुरिस्ट नआउने हो भने त यहाँ पसल चल्दैन। हेर्नुहोस्, यहाँको मेन व्यापार भनेकै टुरिस्ट हो। बाह्य टुरिस्टहरू नै यहाँका चाहिँ मेन ग्राहक हुन्। आन्तरिक टुरिस्टहरू भन्दा पनि बाह्य टुरिस्टहरूले चाहिँ यहाँका व्यापार व्यवसाय चलेका छन्। ल गाइस, अब यो चौतारासम्म मैले आजको भिडियो तपाईँहरूलाई देखाएँ। अब यहाँभन्दा उता अर्को भिडियोमा म तपाईँहरूलाई समेट्नु छु है। यो तालबराई चोक हो, त्यहाँबाट तालबराई मन्दिर गइन्छ। ल हेर्नुहोस्, मैले छर्लङ्ग तपाईँहरूलाई छर्लङ्ग देखाएको छु, देख्नुभयो नि।